हटेर ओमसतिया गाउँपालिकालाई 753 मध्ये एउटा बना र त्यो पनि नमुना बना र सबैको हाम्रो यो नेपालभरि मात्र होइन, यो संसारको केन्द्रबिन्दु, आकर्षक केन्द्रबिन्दु बनोस् भन्ने हाम्रो चाहना हो।
तारिकको 3 गतेदेखि हाम्रो भर्ना अब चालु हुँदैछ। परीक्षा हामी हिजो बसेर चाहिँ त्यसको नीति निर्माण गरिसकेपछि सूचना गरिसके
परीक्षा सुरु गर्ने भन्ने निर्णय गरे र बालिका बिमाको अन्तिम हाम्रो कुन बैङ्कबाट चाहिँ हामीले लगानी गर्ने भन्ने त्यो पनि हामीले 3 दिनभित्र गर्छौँ।
भोलि चाहिँ
त्यसपछि यो पेज लागू भइसक्यो र त्यस पश्चात
अब हामीले
दिने हामी तर्कारमा छौँ। त्यसका कार्यविधिहरू बनाउँदैछौँ र त्यो कार्यविधि हामीले बनाउनको निमित्त अहोरात्र खटिरहेका छौँ, जुन कि यसमा भनाइमा सजिलो छ, गराइमा बहुत दुःख छ। भनाइमा बहुत सजिलो छ, गराइमा दुःख छ। हामीले भन्ने हेऱ्यौँ कि अब सामुदायिक विद्यालयहरू अङ्ग्रेजी माध्यममा एकसम्म निर्णय गर्ने अनिवार्य रूपमा भन्न त भनियो, तर त्यसको व्यवस्थापनका निमित्त बसेर चाहिँ अब 7 दिनमा पनि हामीले टुप्पो लगाउन सकिरहेका छैनौँ। निज स्रोतबाट जुन चाहिँ उपलब्धिहरू विद्यालयहरूमा पाइरहेछ, जस्तै बोर्डिङ संस्थागतहरू विद्यालय, धार्मिक विद्यालय, त्यसमा चाहिँ जुन अनुशासनमा पढाइ हुन गइरहेको छ र हाम्रो सरकारी विद्यालयमा पढाइ किन नभएको? यसको चाहिँ जिम्मेवारी को त? मास्टर मात्रै, विद्यार्थी मात्रै कि अभिभावकहरू?